नमस्कार। योभन्दा अघिल्लो भिडियोमा हामीले ज्ञान तह र अन्डरस्ट्यान्डिङ अथवा बुझाइ तहका प्रश्नहरूको विषयमा छलफल गऱ्यौँ। आज हामी त्यसलाई कन्टिन्युटी दिँदै एप्लिकेसन अथवा प्रयोग तहका प्रश्नहरूको विषयमा छलफल गर्छौँ। यो विशेष गरी कक्षा 10 को सिम्याथको एसईई प्रश्नसँग जोडिएको छ र विशेष गरी ग्रिडलाई आधार मानेर मैले यो विषयमा छलफल गर्दैछु। अघिल्लो भिडियोमा हामीले ज्ञान तह भनेको नलेज लेभलको क्वेसनहरू, बेसिक कन्सेप्टहरू अथवा सामान्य अवधारणासँग जोडिएको र सामान्य सूत्रसँग जोडिएको रिकल गर्ने टाइपको क्वेसनहरू हुन्छ। र त्यसपछि दोस्रो तहमा चाहिँ हामीले बुझाइ अन्डरस्ट्यान्डिङमा सामान्य फर्मुलाहरू लेख्ने, सामान्य चाहिँ एरिया निकाल्ने अथवा चाहिँ सोल्युसन गर्ने कुराहरूको विषयमा छलफल गऱ्यौँ भने आज हामी तेस्रो तह जुन चाहिँ हामीले एप्लिकेसन लेभल भन्छौँ है, प्रयोग तह, जो प्रयोग तहबाट हाम्रो प्रश्नहरू 30 मार्क्सको आउँछ। यसले धेरै मार्क्स क्यारी गरेको छ। यो 30 मार्क्सको प्रश्नको विषयमा हामी छलफल गर्छौँ एकैछिन।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
अब विशेष गरी सेट समूहबाट सुरु गरौँ। यो प्रयोग तह समूहको कहाँनिर युज हुन्छ भन्दा अब तपाईँले सूत्र लगाउनु पर्यो, जस्तो एडिसन ल लगाउनु पर्यो, सेटको सूत्र दुईटा सेट भएको अथवा तीनवटा सेट भएको सूत्रहरू लगाएर त्यहाँबाट इन्टरसेक्सन भएको बिचको भाग निकाल्नु पर्यो हैन। त्यो सूत्र लगाउने, प्रयोग गर्ने, एप्लाई गर्ने है, सल्भ गर्ने, त्यसपछि त्यहाँबाट आइडेन्टिफाई गर्ने, रिलेसनहरू निकाल्ने, यी कुराहरू प्रयोग तहमा पर्छ। सेटका ती आइडेन्टिफाई गर्ने, रिलेसन निकाल्ने, त्यसपछि सेटको इन्टरसेक्सनको बिचको पार्ट निकाल्ने, एउटा मात्र मन पराउने भनेर सोधिरहेको देख्नुहुन्छ नि हैन। भाइ बहिनीहरूले एउटा मात्र मन पराउने अर्थात् त्यसलाई चाहिँ तपाईँले के बुझ्नु पर्यो भने find number of student, number of people who like only one भन्ने छ नि, हो त्यो ओन्ली वान भन्ने पार्ट चाहिँ त्यो एप्लिकेसन लेभलमा गयो। हेर्नु त, एप्लिकेसनमा त्यसको युज गर्ने, फर्मुलाको युज गर्ने, त्यहाँबाट केही चिज निकाल्ने, सल्भ गर्ने, आइडेन्टिफाई गर्ने, त्यो कुराहरू चाहिँ एप्लिकेसन लेभलमा पर्छ। त्यस्तै एप्लिकेसन लेभलमा अब दोस्रो टपिक्समा जाँदा जस्तो कम्पाउन्ड इन्ट्रेस्टहरू, अर्थमेटिकको कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन ग्रोथ नै छ त्यहाँ हैन, डिप्रिसिएसन छ। यसमा एप्लिकेसन भनेको फर्मुलाको एप्लाई गर्ने, फर्मुलाहरू लेख्ने र सामान्य बेसिक सोल्युसन चाहिँ योभन्दा अघिल्लो अन्डरस्ट्यान्डिङमा पर्यो, त्यो फर्मुलाको एप्लाई गरेर क्यालकुलेट गर्ने क्या। तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्ट कति हो, कम्पाउन्ड एमाउन्ट कति हो भनेर सोध्ने खालका क्वेसनहरू कति हुन्छ त युज गरेर निकाल्नुहोस्, फर्मुला युज गरेर भन्छ हैन। अब रेट कति हो, टाइम कति हो, कुनै तीनवटा दिएर अर्को निकाल्न भन्छ, कुनै दुईटा दिएर अर्को निकाल्न भन्छ। त्यो भएर तपाईँले यो प्रयोग तहमा तपाईँले त्यहाँको फर्मुला, त्यो कन्सेप्टलाई प्रयोग गर्नु पर्यो हैन, त्यहाँ दिएको कन्टेक्स्टसँग मिल्ने गरी। त्यो भएर कन्टेक्स्ट राम्रोसँग क्लियरली हेरेर अब त्यसको कम्पाउन्ड इन्ट्रेस्टको, पपुलेसन ग्रोथको र डिप्रिसिएसनको कुरा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ त्यहाँ है। त्यो सँगसँगै अब मनी एन्ड एक्सचेन्जको कुरा छ। मनी एन्ड एक्सचेन्जमा तपाईँले एउटा रेट दिएको हुन्छ, एक्सचेन्ज रेट, त्यसलाई युज गर्नुहोस् भनेको हुन्छ। तपाईँले चेन रुल पनि युज गर्न सक्नुहुन्छ हैन। तपाईँले चाहिँ त्यसलाई चाहिँ अब अर्को तरिका युनिटरी मेथड अर्थात् अरू मेथडहरू युज गर्न सक्नुहुन्छ। र त्यो मेथड युज गर्ने भन्ने बित्तिकै त्यो प्रयोग तहको है, एप्लिकेसन तहको। त्यसैले मनी एन्ड एक्सचेन्जमा पनि तपाईँले चेन रुल प्रयोग गर्ने अर्थात् अरू रुल प्रयोग गर्ने, दिएको कन्टेक्स्टलाई हेरेर है फेरि त्यो चाहिँ गर्न सक्नुहुन्छ भने त्योभन्दा पछिल्लो कस्ट इस्टिमेसनको कुरा छ नि, हो कस्ट इस्टिमेसनमा भाइ बहिनीहरूले त्यसको ग्राउन्डको एरिया, वालको एरिया हैन, घरमा रङ लगाउनेको कुराहरू, त्यो चाहिँ तपाईँले फर्मुला युज गरेर अनि त्यहाँबाट निकाल्नुपर्ने हुन्छ, क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसैले प्रयोग तहका क्वेसनहरूमा तपाईँलाई आधार भनेको के हो भने अगाडिको अन्डरस्ट्यान्डिङ र नलेज लेभलकै हो, त्यही आधारमा प्रयोग त हो है। क्वेसनले तपाईँले क्यालकुलेट गरिसकेको हुनुपर्छ, क्वेसनले भनेअनुसार हैन क्यालकुलेट गर्नुपर्ने हुन्छ। कतिले बढी छ भन्ने आउला अथवा कति छ यसको एरिया, टोटल कस्ट कति लाग्छ भन्ने कुरा चाहिँ त्यो कस्ट इस्टिमेसनका पार्टहरूमा पर्छ भने त्योभन्दा पछाडि जस्तो मेन्सुरेसनका कुराहरू छन् नि भाइ बहिनीहरू, सोलिड फिगरहरूको कुरा हैन, सोलिड सेपको कुरा छ नि त। सोलिड सेपमा के के छ भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त के के छ? हो, धेरै कुराहरू छ, जस्तो सिलिन्डर छ, कोन छ, हेमिस्फियर छ, स्फियर छ हैन, त्यसपछि स्क्वायर बेस प्रिजम छ। ती मोडलका फिगरहरू, ती सोलिड सेपका हामीले तीनवटा कुराहरू, विशेष गरी सर्फेस एरिया, सर्फेस एरियामा दुईटा कुरा छ, ल्याटरल सर्फेस अथवा कर्भ सर्फेस एरिया, त्यस्तै गरी अब भोल्युमको कुरा हैन, जस्तो सिएसए, टिएसए र भोल्युमको कुरा, तीनटा कुराहरू भयो है, एलएसए, टिएसए र भोल्युमको कुरा हैन। तपाईँले अब सिलिन्डर भयो भने सिएसए भन्नु पर्यो भने, पिरामिड भयो भने टिएसए भन्नु पर्यो, के अरे एलएसए भन्नु पर्यो। ती कुराहरूमा तपाईँले फर्मुला युज गरेर त्यसको टोटल भोल्युम कति हो, एरिया कति हो भनेर जोड्नुपर्ने हुन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
विशेष गरी अझै एप्लिकेसन लेभलमा दुईटा कम्बाइन्ड फिगरहरू दिन्छ, दुईटा कम्बाइन्ड भएको फिगरहरूबाट तपाईँले एरिया र भोल्युमको कुराहरू निकाल्नुपर्ने हुन्छ है। अब कहिलेकाहीँ त्यो अन्डरस्ट्यान्डिङमा जस्तो टोटल हाइटबाट स्फियर हेमिस्फियरको हाइट घटाउनु पर्ने पनि हुनसक्छ है, त्यो घटाइसकेपछि मात्रै एप्लिकेसन लेभल सुरु हुन्छ। त्यसैले एप्लिकेसन लेभलको प्रश्नहरू गर्नलाई तपाईँले क्यालकुलेसन स्किल चाहियो, फर्मुला युज गर्न त परिहाल्यो, फर्मुला युज गरेर क्यालकुलेसन स्किलबाट तपाईँले चाहिँ फाइनल भ्यालु निकाल्नु पर्यो, रिजल्ट निकाल्नु पर्यो, एन्सर निकाल्नु पर्यो। त्यसैले एप्लिकेसन लेभलमा तपाईँ फर्मुलाहरू र कन्सेप्टहरू पहिले क्लियर भइसकेपछि मात्रै यो लेभलमा आउनुपर्ने हुन्छ। र क्वेसनहरू तयारी गर्दा, जस्तो मेन्सुरेसनकै क्वेसनहरू तयारी गर्दा पनि तपाईँले कम्बाइन्ड सोलिडको हैन, कम्बाइन्ड ठोसको क्या, त्यसको चाहिँ सिएसए, टिएसए र भोल्युम के के हो त, कहाँ कहाँनिर पर्छ त, सिएसए भनेको कुन पार्ट हो, टिएसए भनेको कुन पार्ट हो, त्यो क्लियर हुनुपर्छ है। त्यो क्लियर भयो भने मात्रै तपाईँ एप्लिकेसन लेभलको प्रश्नहरू सल्भ गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब अर्को टपिक जस्तो अब अल्जेब्राको कुरा गरौँ न। अल्जेब्रामा सिम्प्लिफाईको कुराहरू छ हैन, सर्चको युज गर्नुपर्ने कुराहरू छ। त्यस्तै गरी त्यसमा चाहिँ अरू क्वाड्रेटिक इक्वेसनको कुरा छ हैन, लिनियर इक्वेसनहरूको कुरा पनि छ। त्यो क्वाड्रेटिक इक्वेसनलाई तपाईँले सल्भ गर्नु पर्यो। जस्तो बुवाको उमेर, छोराको उमेर भन्ने छ एउटा, टु डिजिट नम्बरहरूको कुरा छ हैन। त्यस्तै गरी रेक्टेङ्गुलर एरियाको कुराहरू छ हैन, राइट एङ्गल ट्रायङ्गलको बेस र हाइपोटेनियस र पर्पेन्डिकुलरको कुरा छ। त्यो कुरा त तपाईँले बुझ्नु पर्यो, अन्डरस्ट्यान्डिङ गर्नु पर्यो पहिला, अनि बल्ल त्यसको एरिया निकाल्ने हो कि भोल्युम निकाल्ने हो कि अथवा के निकाल्ने हो है, त्यो कुराहरू चाहिँ कस्टको कुराहरू पनि जोड्न सकिएला हैन। त्यो कुराहरू तपाईँले त्यहाँ निकाल्नुपर्ने हुन्छ भने सँगसँगै टु डिजिट नम्बरको कुराहरू होला हैन। टु डिजिट नम्बरको चाहिँ अब फर्म के हो त, त्यो फर्मको कुरा छ। त्यस्तै गरी एजको कुरा, 2 वर्षपछि हैन, अब अहिले यक्स इयर्सको मान्छे 2 वर्षपछि कति इयर्सको हुन्छ, 2 वर्ष अगाडि कति इयर्सको हुन्छ, त्यो दुइटै कन्सेप्ट चाहिँ तपाईँले बुझेर अनि क्वेसनले भनेअनुसार तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ है। क्वेसनबाट क्वाड्रेटिकको फर्ममा निस्क्यो भने त्यो क्वाड्रेटिक वर्ग समीकरणलाई सल्भ कसरी गर्ने त हैन। हामीसँग वर्ग समीकरण सल्भ गर्ने धेरै तरिकाहरू छ, त्यो तरिका फलो गरेर तपाईँले त्यो समीकरण सल्भ गरेर एन्सर निकाल्नुपर्ने हुन्छ। एप्लिकेसन लेभलले त्यही चिज खोजिएको छ क्या, तपाईँले क्यालकुलेसन गरेर एन्सर निकाल्नुहोस् भनेको हो है। त्यो भएर यो एप्लिकेसन लेभलको अलिकति वेटेज पनि बढी देखिन्छ। त्यस्तै गरी ज्योमेट्रीमा तपाईँले अब दियो एरिया अफ ट्रायङ्गल यो हो भने एरिया अफ प्यारालोग्राम कुन होला, कति होला यो फिगरमा भन्न सक्ला, त्यसलाई चाहिँ त्यहाँ एप्लाई गर्नु पर्यो हैन। Area of triangle half of area of parallelogram standing on same base and in between the same parallel भन्ने त्यो चाहिँ एप्लाई गर्नु पर्यो क्या एप्लिकेसनमा। दिएको फर्मुलाहरू, रिलेसनहरू हामीलाई दिएको प्रश्नमा, समस्यामा प्रयोग गर्नु पर्यो क्या हामीले बुझेको कन्सेप्टलाई हैन, बुझेको चाहिँ फर्मुलालाई। ज्योमेट्रीमा पनि त्यही हो।
त्यसैले ज्योमेट्रीका प्रश्नहरूमा जस्तो अब चाहिँ कन्स्ट्रक्सन गर, कन्स्ट्रक्सन पनि त हाम्रो प्रयोग त हकै हो नि, हैन। त्यस्तै गरी थियरमलाई प्रुभ गर्नु पर्यो, विभिन्न अक्जियमहरू, विभिन्न तथ्यहरू, कारणहरू लेखेर प्रमाणित गर्नु पर्यो क्या। त्यो हामीले अलरेडी जानेको कुरालाई त्यो प्रमाणित गर्नको लागि प्रयोग गर्नु पर्यो, त्यसैले यसलाई प्रयोग तहको भनिएको हो। त्यस्तै गरी थियरमहरूमा तपाईहरुले अब कम्तीमा अगाडिका 9 क्लासका थियरमहरू पनि बुझेको हुनु पर्यो, हैन। सर्कलकै कुराहरू गर्दाखेरि पनि तपाईले 9 10 का कुरा, 9 का कुराहरू पनि बुझेको हुनुपर्छ र 10 मा एप्लाई गर्नुपर्ने हुन्छ। र सर्कलका बेसिक थियरम, हैन, सिद्धान्तहरू अथवा ती सैद्धान्तिक सम्बन्धहरू तपाईले बुझेको हुनु पर्यो र त्यसलाई प्रयोग गरेको हुनु पर्यो, हैन। प्रयोग कसरी गर्ने भन्ने कुरा प्रश्नमा दिएको हुन्छ, त्यसैले प्रयोग गर्ने कुरा चाहिँ एप्लिकेसन लेभलको भित्र पर्ने गर्छ। त्यस्तै गरी कन्स्ट्रक्सनको कुरा पनि भाइ बहिनीहरूले गरिराख्नु भएको हुन्छ, हैन। कन्स्ट्रक्सनलाई पनि तपाईँले एउटा प्रश्न अथवा जम्मा 3 किसिमको कन्स्ट्रक्सन छ, त्यो कन्स्ट्रक्सनलाई तपाईँले चाहिँ अब पटक पटक प्रयोग चाहिँ गरिरहने अथवा बनाइरहने, फिगरहरूलाई बनाइरहने गर्नु पर्यो। त्यसैले कन्स्ट्रक्सनमा चाहिँ भाइ बहिनीहरूले 3 तरिकाका कन्स्ट्रक्सनहरू बुझ्नु पर्यो। पेन्सिल मात्रै प्रयोग गर्ने कि गर्ने भन्ने कुरा बुझ्नु पर्यो, अनि फिगरभित्रै तपाईँले पेन्सिलले कति मेजरमेन्ट हो त्यो लेख्नु पर्यो। त्यस्तै गरी अब हेन्स भनेर यसरी यो त्रिभुज बराबर यो त्रिभुज हुन्छ अथवा यो त्रिभुज बराबर यो चतुर्भुजको समानान्तर चतुर्भुज आधा हुन्छ भन्ने कुरा चाहिँ सँगै लेख्नुपर्छ है भाइ बहिनीहरू। त्यस्तै गरी स्ट्याटिस्टिक्समा जाँदाखेरि, तथ्याङ्क शास्त्रमा जाँदाखेरि अब हामीले अघि अन्डरस्ट्यान्डिङ र नलेज लेभलको कुरा त गरिसक्यौँ, अब एप्लिकेसन लेभलको प्रश्नहरू यहाँ पनि धेरै आउँछ। त्यसैले मिडियन क्यालकुलेट गर्ने भन्ने एप्लिकेसन हो। त्यो मिडियनको फर्मुला लेखिसक्नु भएको हुन्छ पहिला, त्यसलाई प्रयोग गर्ने कुरा चाहिँ एप्लिकेसन हो। मिडियन नै निकाल्नु पर्यो, मिन नै निकाल्नु पर्यो, अनि मोड नै निकाल्नु पर्यो। क्यालकुलेसनै गरेर निकाल्ने कुरा चाहिँ यो एप्लिकेसन लेभलभित्र पर्छ भाइ बहिनीहरू। त्यसैले त्यसलाई पनि तपाईँहरूले नियमित प्र्याक्टिस चाहिँ गरिरहनु पर्यो, तपाईँको क्यालकुलेसन स्किल पनि इरर नहुने गरी बढाउनु पर्यो। त्यस्तै गरी अर्को हाम्रो टपिक छ प्रोबाबिलिटी। प्रोबाबिलिटीमा पनि प्रयोग तहका प्रश्नहरू थुप्रो देखिन्छ है। प्रोबाबिलिटीमा तपाईँले चाहिँ जस्तो युनियनको formula PA union B, PA intersection बीको formula प्रयोग गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेजमा दिन सके दिया हुन्छ प्रश्नहरू, त्यो ल्याङ्ग्वेजलाई फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेजबाट निकालेर त्यसलाई चाहिँ फर्मुला प्रयोग गरेर त्यसको फाइनल एन्सर निकाल्नुपर्ने हुन्छ। त्यसैले यो पनि यो टपिक्समा पनि एप्लिकेसन लेभलको चाहिँ महत्त्वपूर्ण देखिन्छ भने त्यस्तै गरी अर्को लास्ट च्याप्टर चाहिँ ट्रिग्नोमेट्री छ। हाइट एन्ड डिस्टेन्स, यो हाइट टावरको हाइट कति होला हैन, टावर र घरको बिचको दूरी कति होला, अनि कुनै रुख भाँचिएको छ हावाले, ब्रोकन बाई the wind, अब त्यसको ओरिजिनल हाइट कति होला, त्यस्ता कुराहरू त्यहाँ छन्। त्यसैले तपाईँले राइट एङ्गल ट्रायङ्गलको हैन, अनि त्यसपछि ट्रिग्नोमेट्रिक रेसियोको रिलेसनहरू पहिला बुझ्नु जरुरी छ, अनि प्रश्नले भनेअनुसार चित्र बनाउन, फिगर बनाउन जरुरी छ। अनि फिगर बनाइसकेपछि तपाईँले के गर्नु पर्यो त, यो त्रिभुजमा in right angle triangle ABC अथवा डट डट डट, यो त्रिभुजमा साइन 30, टेन 30 अथवा कुन कति डिग्री दिएको छ त्यो डिग्री बराबर P by H, B by H के हो त्यो रिलेसन लेखेर त्यसको सोलुसन निकाल्नु पर्यो। Hence the height of the tree is this meter भन्यो भने बल्ल कम्प्लिट भयो है भाइ बहिनीहरू एप्लिकेसन लेभल। त्यसैले एप्लिकेसन लेभललाई तपाईँले अन्डरस्ट्यान्डिङ र नलेजलाई आधार बनाएर मात्रै बल्ल अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले अब परीक्षामा तपाईँ परीक्षा हलमा छिर्नु भएको छ र प्रश्नहरू छन् भने अब एप्लिकेसनको लेभल कसरी तयारी गर्ने भन्दा तपाईँलाई नलेज र अन्डरस्ट्यान्डिङले नै गाइड गरे हुन्छ। तपाईँ एप्लिकेसनमा तपाईँले इरर फ्री क्यालकुलेसन गर्नुपर्ने हुन्छ हैन, फर्मुला पनि जानिसकेर त्यो फर्मुलालाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ अलिक च्यालेन्जिङ हो है हैन। अगाडि नलेज र अन्डरस्ट्यान्डिङ भन्दा अलिकति एप्लिकेसन लेभल तपाईँले स्किल, क्यालकुलेसन स्किल सँगै क्वेसनले भनेको समाधानको चाहिँ खास ठोस उत्तर आउने गरी लेख्नुपर्ने हुन्छ। र यसलाई पनि त्यति धेरै अप्ठ्यारो त मानिँदैन, तर तपाईँको स्किल चाहिँ एप्लिकेसन गर्न सक्ने स्किल चाहिँ टेस्ट गरेको हुन्छ। तपाईँले कतिको त्यसलाई सल्भ गर्न सक्नुभयो, तपाईँको सल्भिङ क्यापासिटी, तपाईँको क्यालकुलेसन चाहिँ क्यापासिटी, अनि तपाईँले चाहिँ लगाउने आइडियाहरू हैन, सामान्य बेसिक आइडियाहरू हैन, प्र्याक्टिस गरिराखेका चिजलाई कसरी त्यहाँ देखाउनुहुन्छ, ती कुराहरू पर्छ भने परीक्षामा पहिला तपाईँले ज्ञान त र अन्डरस्ट्यान्डिङको गरिसकेपछि अनि एप्लिकेसन लेभल गर्नुपर्ने हुन्छ। यो मूल चाहिँ भाग नै हाम्रो यो हो।
त्यसैले भाइ बहिनीहरूले पुराना क्वेसनहरूलाई प्र्याक्टिस गरिराख्नुभयो भने एप्लिकेसन लेभलका प्रश्नहरू पनि सोल्युसन गर्न सक्नुहुन्छ। आज हामी अहिले यो भिडियोमा चाहिँ एप्लिकेसन लेभलको बारेमा छलफल गऱ्यौँ र अर्को भिडियोमा हामी हायर एबिलिटी अर्थात् उच्च दक्षतायुक्त प्रश्नहरूको विषयमा छलफल गर्नेछौँ।